भर्खर मात्र नेपाल आर्मी अफसर क्याडेटको विज्ञापन खुलेको छ र यसको बारेमा मोर डिटेलहरू म दिन्छु। यो एकदमै तपाईहरुको लागि चाहिने भिडियो हो। म तपाईहरुको लागि भिडियोलाई एडिटतिर र भिडियोलाई आकर्षण भन्दा पनि तपाईलाई के चाहिन्छ भन्ने कुरालाई फोकस गरेर गराएको छु साथीहरू। नेपाल आर्मी सैन्य तथा प्राविधिक है प्रहरी, त्यसै गरी हामीले अफसर क्याडेटको अनलाइन क्लास गराएका छौँ। पढ्न चाहनुहुन्छ भने हामीलाई वाट्सएप गर्नुहोला है। भर्खर मात्र विज्ञापन खुलेको छ, यसको बारेमा म तपाईँहरूलाई मोर डिटेलहरू दिँदै जानेछु। तपाईँहरूले एकदमै ध्यान दिएर हेर्न सक्नुहुन्छ। अफसर क्याडेट बन्न चाहनुहुन्छ भने तपाईँको फोटोहरू के के चाहिन्छन्, डकुमेन्टहरू के के चाहिन्छन् भनेर म तपाईँहरूलाई भन्छु है। फर्स्ट अफ अल आज विज्ञापन खुल्यो प्रथम पटक 2083 साल 4 महिना 29 गते विज्ञापन प्रकाशन भयो है। नेपाली सेनामा रिक्त अधिकृत क्याडेट पद सहायक सेनानी, उपसेनानी खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि दरखास्त आह्वान भनेको छ। विज्ञापन चाहिँ तपाईँको 280 जनाको विज्ञापन खुलेको छ। 280 जनामा तपाईँहरूको विभिन्न विधामा खुलेको छ। दरखास्त पेश गर्ने मिति र समय भनेको छ। दरखास्त पेश गर्ने मिति र समय भनेको तपाईँको 2083 साल 5 महिना 19 गतेदेखि तपाईँको 2083 सालै 5 महिना 25 गतेसम्म, 2083 4 महिना 29देखि 5 महिना 19, त्यसपछि डबल जस्तो तिरेर 5 महिना 25सम्म जान्छ। डबल जस्तो तिर्दा 1000 तिर्नुहुन्थ्यो भने 2000 तिर्नुपर्छ है। र अर्को छ यो विज्ञापन चाहिँ कहाँनिर कसरी खुलेको छ भन्ने कुराहरू गर्छु। यो चाहिँ नेपालको 8 ठाउँबाट खुलेको छ। एउटा चाहिँ काठमाडौँबाट खुलेको छ है। यो चाहिँ केन्द्रीय भर्ना छनौट भनेको छ। त्यो इटहरी सुनसरीबाट खुलेको छ, पीर्तनातिर, बर्दिवास महोत्तरी, हेटौडा मकवानपुर, विजयपुर कास्की, बुटवल रूपन्देही होइन, निमारी सुर्खेत र त्यही गरी कैलाली भन्ने ठाउँमा चाहिँ यो विज्ञापन तपाईँले फर्म भर्न सक्नुहुन्छ। दरखास्त सबै उम्मेदवारहरूले खुल्लातर्फ अनिवार्य रूपमा फर्म भर्नुपर्छ र सो बापत 1000 रुपियाँ चाहिँ तपाईँको लाग्छ। र सो विज्ञापनमा समावेशीतर्फ समूहका दरखास्त दिने प्रत्येक समूहको थप 20% खुल्ला र दलित हुनुहुन्छ भने 1000को 20% कति हुन्छ? 1000को 20% पक्कै पनि तपाईँको 200 हुन आउँछ होला है। 200 हुँदैन हो, त्यस्तै हुन आउँछ है। 20%ले चाहिँ 20%को 200 भयो भने 30%को 300 हो, 40 त्यो ठ्याक्कै मिल्छ है। र अब तपाईँहरूको लागि भाउचर चाहिँ ब्याङ्कमा गएर रसिद काट्नुपर्छ। र अब तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट कुराहरू गरिरहेको छु, एकदम ध्यान दिएर सुन्नुहोला। आवश्यक शैक्षिक योग्यता है, एसएलसी कक्षा 12 पास गर्नुभएको छ भने चाहिँ न्यूनतम 1.6 जिपिए वा सोभन्दा धेरै ल्याउनु पर्नेछ। र तपाईँले +2 है पछि स्नातक तह भनेको तपाईँले कति ब्याचलर कम्प्लिट गर्नुभएको छ भने चाहिँ तपाईँले कति भन्दाखेरि त्यही हो 1.6 भन्दा बढी जिपिए ल्याएको हुनुपर्छ। र यो चाहिँ 12 महिनाको तालिम हुन्छ भन्छ है, 12 पासले होइन, यो कति ब्याचलर कम्प्लिटले 12 पासले चाहिँ तपाईँको 36 हप्ता भनेको समथिङ 3 वर्ष चाहिँ हुन्छ नि है। तपाईँले 12 पास गरेर अफसर क्याडेट हुनुभयो भने तपाईँले ब्याचलर कम्प्लिट गरेर पास आउट हुन सक्नुहुन्छ। र तपाईँको शारीरिक योग्यता भनेको छ उचाइ 5 फुट 3 इन्च हुनुपर्छ है। त्यसै गरी तपाईँहरूको लागि छाती नफुलाउँदा 32, फुलाउँदा 34 हुनुपर्छ केटाहरूको केसमा र 50 केजी अनिवार्य हुनुपर्छ। चस्मा प्रयोग गर्नुहुन्छ भने आँखा +/- 2 भन्दा कमजोर नभएको केटीहरू 5 फिट हुनुपर्छ र तौल भनेको तपाईँको 40 केजी हुनुपर्छ। अन्य योग्यता उम्मेदवारहरूको स्वास्थ्य परीक्षणमा योग्य है, योग्य ठहरिएको अयोग्य हुनुपर्ने होला सायद। नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, साथै तत्कालीन कुनै राजनीतिक पार्टीहरूमा समावेश नभएको हुनुपर्नेछ। यो भने सैनिक सेवा नियमावली 2069 उल्लेख गरे अनुसारको भनेको छ है। र अर्को छ तपाईँहरूको के छ भन्दाखेरि उमेरको हद है। उमेरको हद तपाईँको के छ भन्दा त्यही हो 2083 साल 5 महिना 18 गतेदेखि 2083 साल 5 महिना 18 गतेसम्म 2000 अहिलेदेखि है, अहिले कति चलेको छ 4 महिना 29देखि 5 महिना 18 गतेसम्म चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ +2 वालाले है। र ब्याचलरवालाले चाहिँ 59 साल है, यहाँ लेखिएको छ ठ्याक्कै 59 साल 5 महिना 18 गतेसम्म कति 2059 5 महिना 18 गतेदेखि है 2000 आजको डेट है 2059 साल 5 महिना 18 गतेदेखि 2065 साल हैन 5 महिना 18 गतेभित्रकोले चाहिँ फर्म भर्न सक्नुहुन्छ। 26 वर्ष नागेको हुन्छ। नेपाली सेनाको बहालवालाको 26 भनेको छ। इन सर्भिस हुनुहुन्छ भने तपाईँको के छ 26 वर्षसम्म दिन्छ, जसमा तपाईँले आफ्नो युनिटको भनौँ न है सिफारिस लिएर चाहिँ फर्म भर्नु होला। र त्यसै गरी तपाईँहरूको अन्य धेरै कुराहरू लेखेको छ, यो कुराहरू म तपाईँहरूलाई आवश्यक पर्ला जस्तो लाग्दैन। र फोटो र अर्को छ फोटोहरू के कति लाग्छ भन्ने, पासपोर्ट साइजको 4वटा फोटो तपाईँलाई अनिवार्य रूपमा चाहिन्छ है। त्यसै गरी 2x2 साइजको फोटो प्रति एक भनेको छ।
र सम्पर्क मिति 2083 5 महिना 31 गते 11 बजे तपाईँको सम्पर्क मिति हुनेछ। सम्पर्क मिति भनेको कुन दिन बेरिङ पर्छ भन्ने त्यो दिन थाहा हुनेछ तपाईँलाई है। तपाईँको तलब भत्ता रासन तथा अन्य सुविधाहरू नेपाली सेनाको प्रचलित नियम अनुसार भनेकै छ है। र मैले भनेको कुराहरू तपाईँले बुझिराख्नु भएको छ होला। 5 मिनटको भिडियो भइसक्यो। र अन्य तपाईँको चाहिँ के भनेको छ, अन्य चाहिँ तपाईँको लागि के के भनेको छ भन्दाखेरि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धमा भनेको छ मोबाइल कम्प्युटर ब्राउजर खोली नेपाली सेना भर्ना छनौट निर्देशालयको आधिकारिक पोर्टल vacancy.nepalarmymail.np र रिसेन्टली भ्याकेन्सी भन्ने आएको हुन्छ। नेपाली सेना पद सम्बन्धी सूचना सेक्सनमा गई अधिकृत क्याडेटको पदको विज्ञापनमा रहेको एप्लाई गर्ने ठाउँलाई क्लिक गरेर भर्ने होला है। आवेदनको अनलाइन फारम भरिरहेकाहरूले चाहिँ योग्यता फारम आफ्नो व्यक्तिगत विवरण र शैक्षिक योग्यताको विवरण राम्रोसँग भर्ने, त्यसलाई समयमै प्रिन्ट आउट गरेर समयमै कहाँ हो त्यहाँनिर बुझाउने भनेको छ। प्रिन्ट आउट गरेर कहाँबाट भर्नुहुन्छ तपाईँले। यदि त भरिएन, भरेको प्रिन्ट गरेको तपाईँले बुझाउन आउनुभयो भने त्यो अटोमेटिकली रद्द हुने पनि यहाँ भनेको छ। विशेष सूचना छ, सम्मानित सर्वोच्च अदालतबाट नेपाली सेना भर्ना छनौट निर्देशालय कार्यरत विभाग जग्गी अड्डा काठमाडौँ समेत विपक्षी रहेको रिट नम्बर यो भइहाल्यो, तपाईँहरूलाई आवश्यक परेन है। यस विज्ञापनको विस्तृत विवरण तथा छनौट परीक्षण सम्बन्धी थाहा पाउनको लागि चाहिँ नेपाल आर्मीको अफिसियल वेबसाइट vacancy.nepalarmy.mil.np तिर गएर तपाईँले मजाले हेर्न सक्नुहुन्छ भनेको छ। सो साथीहरू, आज मैले यहाँनिर जे जे कुराहरू गरेँ त्यो कुराहरू तपाईँले बुझ्नुभयो होला। अब म सारांशमा तपाईँहरूलाई यसको बारेमा जानकारी दिन्छु कि ताकि तपाईँहरूलाई एकदम सजिलो होस् भनेर है। फर्स्ट अफ अल तपाईँहरू के गर्ने भन्दाखेरि आफ्नो उमेर हेर्ने है। उमेर तपाईँको कति छ, 12 पास गर्नुभएको छ भने तपाईँको उमेर 2000 कति साल 62 साल 5 महिना 19 गतेदेखि 65 साल 5 महिना 19 भित्र भइहाल्छ है। 19 गतिभित्र छ भने चाहिँ तपाईँले ठ्याक्क फर्म भर्ने प्रोसेस गर्नुहोला। ब्याचलर कम्प्लिट छ भने 59 साल 5 19देखि 65 5 19सम्म यो भइहाल्यो है। फर्म भर्नको लागि तपाईँ 1.6 जिपिए भन्दा धेरै हुनु पऱ्यो, 1.6 भए पनि हुन्छ भनेको छ। अलि राम्रै जिपिए भएको भए राम्रोसँग अभ्यास गर्न सजिलो हुन्छ भन्छु म है। त्यति भएपछि हुन्छ। र आफ्नो नागरिकता अनिवार्य चाहियो है, 4वटा पासपोर्ट साइजको फोटो चाहियो है। तपाईँले पढेको शैक्षिक योग्यताको प्रमाणपत्रको हकमा चाहिँ के के भनेको छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट छ। नेपाली नागरिकताको प्रमाणपत्र चाहिन्छ, एसईको ग्रेड सिट चाहिन्छ है, चरित्र प्रमाणपत्र भनेको भइहाल्यो है। र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र चाहिन्छ, प्रमाणपत्र तह एसएलसी कक्षा 12 को ट्रान्सक्रिप्ट चाहियो, चरित्रिक प्रमाणपत्र र ओरिजिनल होइन प्रोभिजनल प्रमाणपत्र भन्छ। स्नातक तह उत्तीर्णको लागि ट्रान्सक्रिप्ट है, चरित्र प्रमाणपत्र, ओरिजिनल प्रमाणपत्र चाहिँ तपाईँको लागि आवश्यक पर्छ है। ल, यति नै हो आजको लागि हाम्रो भिडियो। सो साथीहरू, तपाईँहरूलाई यो भिडियोबाट नबुझेको केही कुराहरू छ भने हामीलाई कमेन्ट गर्नुहोला। विशेष गरी तपाईँहरूले स्वयं उपस्थित भएर फर्म भर्न पनि सक्नुहुन्छ है। र नत्र भने चाहिँ धेरै माध्यमहरू छ। खासमा तपाईँको लागि आवश्यक पर्ने चाहिँ मैले देखेको के हो भन्दाखेरि फर्म भर्नको लागि चाहिँ पैसा 1000 रुपियाँ जति लाग्छ है, 1000 रुपियाँ चाहिँ तपाईँलाई लाग्छ। सो साथीहरू, भिडियोलाई सेयर गर्नुहोला। सुरक्षा सेवा सम्बन्धी तपाईँलाई जानकारी चाहिन्छ भने हामीलाई भन्नुहोला। हामी अनलाइन क्लास पढाइरहेको छौँ अफिसर क्याडेटको, एकदमै डेन्जर खाले अफिसर क्याडेटको, जहाँदेखि हाम्रो धेरै स्टुडेन्टहरू पास हुनेछ अर्को वर्ष। म्याक्सिमम् पनि हामीले 80-60% स्टुडेन्ट पास गर्छौँ है। भनेको 220 जना कोटा छ, 220 सरी 280 जना कोटा छ, 280 जना पास भयो भने कति, 280 नै पास नहोला, 100 200 जति पास हुनसक्छ है। सो साथीहरू, यसको बारेमा म डिटेल हामीलाई पछि दिन्छौँ। अहिले बाई है। अनलाइन क्लास नेपाल आर्मी सैन्यको पनि भइरहेछ, हामीलाई वाट्सएप गर्नु होला, बायोमा नम्बर छ।